प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। समाचार विस्तारमा जान अघि हेरौँ आजका प्रमुख समाचारहरू। टिस्टा रंगीत रेसक्यु टोलीले गरे 27 माइलस्थित टिस्टा स्टेज 3 को ड्यामबाट दुईवटा मृतदेह उद्धार। गोरामोमो केन्द्र कार्यालयमा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डको अध्यक्षतामा सांगठनिक सभा सम्पन्न। एसकेएम पार्टीले गर्यो गान्तोकको पार्टी मुख्यालयमा प्रतिवाद दिवस पालन। साकाले बताए प्रतिवाद दिवसको रूपमा होइन तर कारवाही दिवसको रूपमा पालन गर्नुपर्ने उचित। अनि जनतासित नभएर जनताको निम्ति राजनीति गर्नुपर्ने गोरामोमो पोख्रेबुङ नागरे समष्टिका नवनिर्वाचित अध्यक्ष विमल प्रधानको भनाई। अब समाचार विस्तारमा। आज 27 माइलस्थित टिस्टा स्टेज 3 को ड्यामबाट टिस्टा रंगीत रेसक्यु टोलीले दुईवटा मृतदेह उद्धार गरेको छ।
उक्त मृतदेहहरू 24 जनवरीको दिन लिखुभिरमा भएको सडक दुर्घटनामा बेपत्ता बनेका गाडी चालक देवदत्त तामाङ अनि 27 जनवरीको दिन टिस्टामा हामफाली बेपत्ता बनेका सिलास राउतियाको हुन सक्ने रेस्क्यु टोली अनि पुलिसले अनुमान लगाएका छन्। उक्त दुवै शवलाई टिस्टा रंगीत रेस्क्यु सेन्टरका टोलीले उद्धार गरी रम्बी पुलिस चौकीलाई सुम्पिएको टिस्टा रंगीत रेस्क्यु टोलीको पक्षबाट शान्ति राईले जानकारी दिएकी छिन्।
आज हामीलाई अस्तिदेखि नै हामीले यो बडी चाहिँ सर्च गर्दैथ्यौँ, जुन दिनदेखि लिखुभिरमा गाडी झरेको थियो होइन, त्यहाँदेखिको एउटा भाइ जुन चाहिँ अलिपुरद्वारको दुम्सीपाडाको चाहिँ टिस्टा ब्रिजबाट चाहिँ सुसाइड गर्नुभएको थियो। दुईवटा बडीलाई चाहिँ उनीहरूको फ्यामिलीले एकदमै खोजिदिनु भनेर हामीलाई भन्नुभएको थियो र त्यही आधारमा हामीले चाहिँ यो बडीहरू सर्च कन्टिन्यू गर्दैथ्यौँ। र आजमा फेरि आज पनि हामी बेलुका हिँड्नु लागेको थियौँ, 2 बजीदेखिको हाम्रो हिँड्ने प्रोग्राम थियो, तर हामीलाई अलिक छिटो नै खबर आयो ड्यामबाट कि यहाँनिर दुईवटा बडी आएको छ भनेर। त्यही आधारमा हामी आएर चाहिँ हेर्दाखेरि चाहिँ त्यही दुइटै बडी नै रहेछ, एउटा गान्तोकको जुन चाहिँ अस्ति लिखुभिरबाट गाडी झरेको थियो, एउटा चाहिँ रहेछ तपाईँको यो दुम्सीपाडाकै रहेछ। अन्त यो दुईवटा डेड बडी अहिले भर्खरै हामीले निकालेर चाहिँ पुलिसलाई दियौँ, रम्बी थानालाई, र अहिले हामी सबै थानामै जाँदैछौँ। अन्त उनीहरूको फ्यामिली दुईपट्टिकै फ्यामिलीहरू अहिले रम्बीमै आउँदैछ, हामी त्यहीँनिर जाँदैछौँ।
आज गोरामोमो केन्द्र कार्यालयमा गोरामोमो पोख्रेबुङ नागरिक समष्टिका प्रतिनिधिहरूसँग गोरामोमो दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डको अध्यक्षतामा सांगठनिक सभा सम्पन्न भयो।
विगत केही दिन अघि पोख्रेबुङ नागरी समष्टि पुनर्गठन भएको थियो। नवगठित समष्टिका सभापति विमल प्रधानले आफ्नो सम्पूर्ण प्रतिनिधि टोलीलाई लिएर शाखा अध्यक्ष अजय एडवर्डसँग भेटघाट गरी आउँदो दिनहरूको पार्टीको गतिविधिलाई लिएर व्यापक छलफल गरे। शाखा अध्यक्ष अजय एडवर्डले नवगठित समष्टि प्रतिनिधि टोलीलाई बधाई अनि शुभकामना दिँदै पार्टीको अनुशासनमा काम गर्ने विश्वास व्यक्त गरे। समष्टि सभापति विमल प्रधानले केन्द्रीय कार्यालयमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै आफू अनि आफ्ना समष्टि प्रतिनिधिहरूले अनुशासनमा रहेर काम गर्ने, समष्टिलाई बलियो बनाउन हेतु प्रत्येक शाखा प्रशाखाहरू बलियो बनेर तीव्र गतिमा सांगठनिक विस्तार गर्ने बताएका छन्। आजको सांगठनिक सभामा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्ड, सांगठनिक सचिव किशोर गुरुङ, वीरेन लामा, एसके लामा, गोरानासा दार्जिलिङ शाखा अध्यक्ष वसुन्धरा प्रधान साथै गोरामोमो भातृ संगठनका सम्पूर्ण प्रतिनिधिहरू उपस्थित रहेका थिए। दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डले पोख्रेबुङ नागरी समष्टिका प्रतिनिधि वर्गलाई खदामाला अर्पण गरी भव्य स्वागत जनाएका थिए भनी गोरामोमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्।
समीक्षा भएन भने हाम्रो काम केही पनि हुँदैन। यदि भोलि दिन म प्रेसिडेन्ट भएर ठिक छ भोलि म जान्छु, तर म चुपचाप बसेँ भने हाम्रो पार्टी चल्दैन नि त। र चाहिँ मैले चाहिँ भनेको समीक्षा प्रत्येक शाखाको प्रत्येक समष्टिको समीक्षा हुनुपर्छ। हरेक 3 महिनामा चाहिँ समीक्षा भयो भने चाहिँ हाम्रो पार्टी एकदमै दरिलो भएर जान्छ, यो चाहिँ मलाई लागिरहेछ। र म यो कागज आज हाम्रो जो ब्रान्च कमिटी प्रेसिडेन्ट हुनुहुन्छ उहाँलाई म सबको सामुन्ने सुपुर्द गर्दैछु। अब यो कागजलाई अनुमोदन गर्नु नगर्नु यो उहाँको हातमा छ है। र मेरो एउटा कुरा आजको दिनमा मेरो कुरा खास के छ भने, ठिक छ, मलाई के अरे मलाई सम्पूर्ण समष्टिले मलाई हिजोको दिनमा मलाई के भन्छ यस्तो आस्था देखायो, यस्तो आशा गर्यो, त्यो आशा चाहिँ म चाहिँ तपाईँहरूलाई एकदम 100% पुरा गरेर देखाउँछु।
सिक्किमको सत्तारूढ एसकेएम पार्टीले आज गान्तोकको पार्टी मुख्यालयमा एउटा सामान्य कार्यक्रमबीच प्रतिवाद दिवस पालन गरियो।
उल्लेखनीय छ, आजकै दिन 2013मा त्यस समय तादोङमा रहेको पार्टी मुख्यालयमा तत्कालीन IGP law and order Akshay सचदेवाले IRB जवान लगाएर एसकेएम पार्टीका कार्यकर्ताहरूमाथि बर्बरतापूर्वक लाठीचार्ज गरेका थिए। उक्त समयदेखि एसकेएम पार्टीले 11 फरवरीलाई प्रतिवाद दिवसको रूपमा पालन गर्दै आएको छ भने सरकारमा आएपछिको यो पहिलो प्रतिवाद दिवस कार्यक्रम रहेको छ।
आजको कार्यक्रममा सिक्किम सरकारका परिवहन मन्त्री सञ्जित खरेल मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने विधायक आदित्य गोले, मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी भट्टराई, श्रीमती कला राई साथै पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उक्त दिनको दुखद घटनालाई सम्झना गर्दै वक्ताहरूले प्रतिवाद जनाए। उल्लेखनीय छ, उक्त घटनालाई लिएर त्यस समय एसकेएम पार्टीको पक्षमा श्रीमती कला राई अनि अन्यले देशको सर्वोच्च न्यायालयमा अक्षय सचदेवा विरुद्ध मुद्दा हालेको थियो भने सरकारमा आएपछि न्यायालयकै निर्देशमा सचदेवालाई निलम्बन पनि गरिएको थियो। अर्कोतिर केही राजनैतिक कर्मी साथै सामाजिक कार्यकर्ताहरू मिलेर गठन गरिएको संगठन सिक्किम एगेन्स्ट सीएए अर्थात् साकाले एसकेएम पार्टीले आजको दिनलाई प्रतिवाद दिवसको रूपमा होइन तर कार्यवाही दिवसको रूपमा पालन गर्नु उचित हुने बताएको छ। संगठनका सदस्यहरू नवीन किरण प्रधान, भरत बस्नेत, पुण्य कोइराला आदिले आज नै पत्रकार सम्मेलन डाकेर त्यस्ताका विपक्षी पार्टी एसकेएमका कार्यकर्ताहरूलाई आइजिपी अक्षय सचदेवाले पार्टी कार्यालयभित्रै पसेर जसरी निर्ममतापूर्वक लाठीचार्ज गर्यो त्यो साँच्चै सिक्किमको राजनैतिक इतिहासमा कालो दिन रहेको बताए। यसको आफूहरूले पनि प्रतिवाद जनाउँदै आएको तर अब एसकेएम पार्टी सत्तामा आएकोले प्रतिवाद होइन कार्यवाही गरेर देखाउनु पर्ने उनीहरूको भनाइरहेको छ। फेरि फेरि यस्तो घटना नहोस् भनेर दोषीहरूलाई कारवाही गरी उदाहरण पेश गर्नुपर्ने तर न्यायालयमा चलिरहेको मुद्दालाई नै फिर्ता लिएर एसकेएम पार्टीले सम्पूर्ण सिक्किमे जनतालाई निराश पारेको पनि उनीहरूको भनाइरहेको छ।
गरेको चाहिँ साल 2013मा, 7 महिना साल 2013मा यो अर्डर चाहिँ हाम्रो मेरो हातमा मैले तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ कहिलेको अर्डर भनेर भन्दा 5 तारिक 7 महिना 2013को अर्डर हो र सुप्रिम कोर्टले कग्निजेन्स लिएर कारवाही सुरु गरेको थियो। र तपाईँहरूलाई हामी तपाईँहरूको माध्यमबाट सिक्किमको जनमहानुभावहरूलाई हामी के भन्नु चाहन्छौँ भनेर भन्दा दुईटा हेरिङमा, सेकेन्ड हेरिङमा मात्र सुप्रिम कोर्टले चाहिँ के निदो गरेको थियो भनेर भन्दाखेरि चाहिँ इन्क्वायरी गठन गर्ने निदो गरेको थियो सुप्रिम कोर्टले त्यतिखेर। र यो मेरो हातमा यो सेकेन्ड हेरिङमा भन्नुको मतलब चाहिँ हामीले तपाईँहरूको माध्यमबाट चाहिँ सिक्किमको जनमानुभावहरूलाई, जनमानिसलाई हामी के भन्नु चाहेको भनेर भन्दाखेरि चाहिँ कोर्टले कारवाही गर्नु माने एकदमै छिटो कारवाही गर्नु थालिसकेको थियो।
जनतासित नभएर जनताको निम्ति राजनीति गर्नुपर्ने विचार गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोखरेबुङ नागरी समष्टिका नवनिर्वाचित अध्यक्ष विमल प्रधानले व्यक्त गरेका छन्। एचपीडब्ल्यू समष्टि अध्यक्ष समेत रहेका समष्टि अध्यक्ष प्रधानलाई आगामी रणनीतिबारे प्रश्न गर्दा यसरी विचार व्यक्त गरेका छन्।
र अब यो विषय लिएर हिजो अस्ति मात्रै खास के भयो भने कलकत्तामा हाम्रो के भन्छ दार्जिलिङको सम्पूर्ण पहाडको ट्रेड युनियनको सेन्ट्रल कमिटीहरू, त्यहाँदेखि बादमा हाम्रो के भन्छ स्टेट गभर्मेन्टको लेबर मिनिस्टर बस्नुभयो, सम्पूर्ण मालिकवर्ग बस्नुभयो मिटिङमा, अनि प्लस ऊ पनि बस्नुभयो के भन्छ एलसी पनि मिटिङ बसेर उहाँले 8% बोनसको चाहिँ 22 तारिकभित्रमा चाहिँ बोनस दिइसक्नुपर्छ भन्ने जुन चाहिँ एउटा उहाँको एकदम लिखितम एउटा एग्रिमेन्ट भयो। तर यो काम त उल्टा भयो नि त। हेर्नुहोस् है, यहाँनिर बोनस त दिने पक्षमा चाहिँ के गर्यो भने खर्च र तलब ढिलो, मार्चसम्म ढिलो हुन्छ भन्ने कुरा भयो। र यो विषय लिएर मैले हिजो अस्ति मात्रै मैले हाम्रो जो सेन्ट्रल कमिटी दार्जिलिङमा हुनुहुन्छ हाम्रो अध्यक्ष डिके गुरुङ हुनुहुन्छ, उहाँलाई मैले चाहिँ एकदम ठाडो एकदम ठाडो क्वेसन गरेको छु मैले। यो एग्रिमेन्ट गर्दा कुन प्रकारले तपाईँले एग्रिमेन्ट गर्नुभएको, यो चाहिँ तपाईँले झट्टै झट्टै यो कुरा तपाईँले के गर्नुहुन्छ, तपाईँले यो झट्टै मिलाउनुहोस्। हाम्रो मान्छेको एक के अरे एक हप्ता पनि खर्च रोकिनु हुँदैन भनेर मैले उहाँलाई चाहिँ एकदम ठोक्का दिएँ, मैले भनेको छु उहाँलाई मैले। यो एकदम राम्रो भएको छैन यहाँनिर। यहाँ हाम्रो वर्कर जति पनि वर्कर छ उहाँले सही टाइममा गएर सबै प्रकारले काम गरेको, जति पनि क्रप छ क्रप उठाएकै हुन्छ, त्यहाँदेखि उता त उसको के ड्युटी नै छैन नि त, होइन? र पनि हाम्रो मान्छे नै यहाँ एकदमै दलित भइरहेको छ, हाम्रो मान्छे पेलिरहेछ, उसले पाउने सहुलियत टाइममा पाएको छैन हाम्रो मान्छेले। र यो विषयलाई चाहिँ मेरो चाहिँ के छ भने म त हेर्नुहोस्, म चाहिँ अन्य पार्टी जान्दिनँ। हाम्रो एसपिडब्ल्यू सेन्ट्रल कमिटी जो पनि छ, हुनु त म पनि सेन्ट्रल कमिटी छु, एक्जिक्युटिभ मेम्बर हो सेन्ट्रल कमिटीमा। र मेरो चाहिँ खास मेरो कुरा के छ भने जति पनि पहाडमा जति पनि वर्कर्स के अरे जति पनि टी गार्डन छ, उहाँहरूले चाहिँ पाउने सहुलियत टाइममा पाएको हुनुपर्छ, उहाँहरूले पाउने खर्च टाइममा पाएको हुनुपर्छ, जति पनि उहाँहरूको मौलिक अधिकार छ त्यो चाहिँ उहाँहरूले पाएको हुनुपर्छ। यो चाहिँ ठोक्का चाहिँ हाम्रो सेन्ट्रल कमिटीले गरेको हुनुपर्छ।
दिल्लीमा आपको जित भएको लगत्तै कालिम्पोङको डम्बर चोकमा खुसियालीको पटेका पड्किएको छ।
गोजमुमो जिल्ला सहसचिव पंकज छेत्रीले गोजमुमो प्रेसको अफिसियल पेजमा उक्त पटका पड्काएको भिडियो अपलोड गर्दै भनेका छन्, दिल्लीमा आम आदमी पार्टीको जितलाई देशमा राजनीतिको नयाँ आयाम मान्दै कालेबुङमा पनि सचेत युवाहरूले खुसियालीको पटेका पड्काएका छन्। राजनीतिमा घृणा र साम्प्रदायिकतालाई हटाएर उपलब्धिको राजनीति गर्ने सन्देश दिल्लीले दिएको छ। यही उदाहरणलाई देशव्यापी बनाउनु पर्ने आवश्यकता छ।
सेन्टर प्लानिङ क्वालिटी कन्ट्रोल औ प्रोक्युरमेन्ट इन्जिनियरिङ डिभिजन RIDF 21 मार्फत नवनिर्मित पोखरेबुङ उच्चतर माध्यमिक विद्यालय भवनको आज उद्घाटन गरियो।
आइके बस्नेतको अध्यक्षतामा विभागीय अभियन्ता नयन बान्तावाले सञ्चालन गरेको कार्यक्रमको मुख्य अतिथि जीटीए बीओए अध्यक्ष अनित थापाको विशेष उपस्थिति रहेको थियो। पूर्व जीटीए अध्यक्ष विनय तामाङ, प्रिन्सिपल सेक्रेटरी सुरेन्द्र गुप्ता तथा विभिन्न विभागीय अभियन्ता, गोजमुमो केन्द्रीय समिति, महकुमा समिति, पोखरेबुङ चामोङ समष्टि, नागरी धजे समष्टि, सुके मानेभन्ज्याङ समष्टिका नेतृत्व, सम्पूर्ण भातृ संगठनका पदाधिकारीहरू, विभिन्न शैक्षिक केन्द्रका शिक्षणकर्मी साथै अन्य गण्यमान्य व्यक्तित्वहरूको विशिष्ट आतिथ्यमा सम्पन्न कार्यक्रममा रंगारंग प्रस्तुति पनि समावेश गरिएको थियो।
आज यहाँ 11 फरवरी 2020 को दिन विधिवत रूपले नवनिर्मित पोखरेबुङ हायर सेकेन्डरी स्कुलको उद्घाटन भएको छ। माननीय principal secretary sir Surendra Gupta sir, माननीय अध्यक्ष बिओए श्री अनित थापा सर, उहाँहरूको बाहुलीबाट यस परियोजनाको आज विधिवत उद्घाटन भएको छ। यो परियोजना आरआइडिएफ भनेको रुरल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फन्डको 21 ट्रेन्चबाट स्वीकृति पाएर नाबार्डबाट फन्ड भएर यो प्रोजेक्ट गोर्खाल्यान्ड क्षेत्र प्रशासनको अधीनस्थ हामीले यो काम आज कम्प्लिट भएर गएको छ। यसमा सबै किसिमको रुम्सहरू 11वटा रुम, 4वटा स्टाफ रुम गरेर यो प्रकारले बनिएको छ। सेपरेट टोयलेट गर्ल्स र बोइजको लागि अलग्गै छ। अनि यसरी नै यसको कुल राशि सिभिल वर्क्स 2 करोड 19 लाख अनि यसको इलेक्ट्रिकलको छ 19 लाख रुपियाँ, मोटामोटी 2 करोड 38 लाख 40 लाख रुपियाँभित्रमा यो आज पूर्ण रूपले कम्प्लिट भएर गएको छ।
एक्सर्साइज विभागका सल्लाहकार तथा नाम्चेबुङका विधायक एम प्रसाद शर्माले आफ्नो कार्यालय टिएनए मुनि राज्य अतिथि भवनमा स्थापित गरेका छन्। एक्सर्साइज विभागका सचिवले कार्यालयका अन्य कर्मचारीहरूको उपस्थितिमा तिनलाई नयाँ कार्यालयमा स्वागत जनाएका थिए भने त्यसपश्चात एउटा साधारण सभाको पनि आयोजना गरिएको थियो। गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टिको तत्वावधानमा समर्थन सभा एवं मिलन कार्यक्रम समष्टि कार्यालय परिसरमा मंगलबार सम्पन्न भयो।
सभाको अध्यक्षता समष्टि अध्यक्ष अन्जुल चौहानले गरेका थिए भने प्रमुख अतिथिको रूपमा केन्द्रीय अध्यक्ष विनय तामाङको विशेष उपस्थिति रहेको थियो। केन्द्रीय समिति, महकुमा समिति, नागरी धजे समष्टि तथा पोखरेबुङ चामोङ समष्टि साथै सम्पूर्ण भातृ संगठन अनि नागरी धजे समष्टि अन्तर्गत रहेको सम्पूर्ण 15वटा बुथ कमिटी पदाधिकारीहरू र प्रतिनिधिहरूको उपस्थितिमा सम्पन्न सभालाई उपाध्यक्ष अमिर गुरुङले सञ्चालन गरेका थिए। समष्टि सचिव किशोर छेत्रीको स्वागत सम्भाषणपछि सुरु भएको सभामा रूपेश राईको तथा सहयोगीहरूको अगुवाईमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट गोजमुमो विनय खेमामा सामेल भएका एभन ग्रोभ, मगरजोङ अरेन्ज भिल्ला तथा धजे क्षेत्रका 32 जना समर्थकहरूलाई खदा लगाएर स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरिएको थियो।
र आजको दिन एकदमै खुसियालीको दिन कि आजभन्दा अगाडि पनि नागरी फार्म धजिया मगरजुङ गरेर नभनेको पनि 150-200 घर हामीले हाम्रो परिवारमा जीएनएलएफ पार्टीबाट हाम्रो घर परिवारमा हामीले गोर्खा जनमुक्ति मोर्चाभित्र विनय खेमाभित्र हामीले ल्याउन सफल भयौँ। र आज पनि 32 घर गोर्खा जनमुक्ति विनय खेमाभित्र हामीसँग यहाँ आइसक्नु भएको छ। उहाँहरू चाहिँ जीएनएलएफ 86को आन्दोलनदेखिको जीएनएलएफमा बसेर उहाँहरू भाइहरू यहाँ हामीसँग आइसक्नु भएको छ र उहाँहरूलाई हामी नागरिक धजी समष्टिको तर्फबाट टोटल सम्पूर्ण भातृ सङ्गठनको तर्फबाट हार्दिक अभिनन्दन साथै उहाँहरूलाई एकदम स्वागत गर्दै हामी उहाँहरूलाई हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय खेमाभित्र यहाँ ल्याउन सफल भयौँ। यसको लागि सम्पूर्ण बुथ समितिका हाम्रो नागरिक धजे समष्टिभित्र हाम्रो 15वटा बुथ पर्छ र 15वटा बुथ समितिका सभापति सचिवलाई पनि हामी नागरिक धजे समष्टिको तर्फबाट हार्दिक धन्यवाद साथै अभिनन्दन जनाउन।
बन्द राईमाटाङ चियाबारीको खुल्ला मैदानमा आज पश्चिम बङ्गाल खेत मजदुर समितिका नेत्री अनुराधा तलवारको विशेष उपस्थितिमा राईमाटाङ चियाबारीका श्रमिकहरू र विभिन्न युनियन प्रतिनिधिहरूलाई लिएर एउटा चर्चा सभा सम्पन्न भयो।
विशेषतः कमान बन्द भएको 3 महिना बितिसक्दा पनि आजसम्म कमानमा सक्रिय ट्रेड युनियनहरूले कमान खोलाउने दिशामा स्पष्ट काम नगरिरहेको औ दैनन्दिन श्रमिक परिवारको खस्किँदो अवस्थालाई मध्यनजर गर्दै आज श्रमिकहरूको हक र अधिकारको लागि पार्टी र राजनीति नहेरी कमान खोलाउने औ श्रमिकहरूको प्राप्य अधिकारको लागि सङ्गठित हुने आह्वान अनुराधा तलवारले गरेकी थिइन्। उक्त चर्चा सभामा उपस्थित राईमाटाङ चियाबारीका श्रमिकहरूले कमानको अवस्था औ सरकारी जीआरबाट पनि वञ्चित गरिएको गम्भीर कुराहरू राखेका थिए। सभा पश्चात अनुराधा तलवारले पश्चिम बङ्गाल खेत मजदुर समिति एउटा पञ्जीकृत ट्रेड युनियन रहेको तर यसको कुनै राजनैतिक दलसित सरोकार वा अनुमोदन नरहेको बताउँदै विगत 2006 सालदेखि बन्द रहेको चियाबारीहरूको प्राप्य रकम मालिक पक्षले नदिएको सम्बन्धमा राज्य औ केन्द्र दुवै जिम्मेवार रहेको जनाएकी छिन्।
हम लोग कहते हैं ये ठीक नहीं हो रहा है, क्योंकि पैसा ना मिलना वर्कर्स को ये सिर्फ मालिक का दोष नहीं है। मालिक का तो दोष है ही, मालिक ने उसको नहीं दिया है और मालिक से पैसा अदाई करना चाहिए। सरकार को उसका कॉलर पकड़ के जैसे भी हो जेल खटाओ, जो करो, उनसे पैसा लेना चाहिए। जेल में दो या उनका प्रॉपर्टी जब्त करो, जो करना है करके मालिक से पैसा लेना है। लेकिन अगर मालिक से पैसे के लेने के लिए हम लोग वेट करेंगे वर्कर्स का पैसे देने के लिए, ऑलरेडी 14 साल हो गए हैं। 2006 में केस शुरू हुआ था, आज 2020 हो गया है, 14 साल हो गए, वर्कर्स को पैसा नहीं मिला है, ठीक है। और अगर हम लोग मालिक के लिए वेट करेंगे तो और 10 साल लग जाएंगे। तो वर्कर्स बेचारे मरते जा रहे हैं, बूढ़े होते जा रहे हैं, मरते जा रहे हैं। तो हमारा ये कहना है कि राज्य सरकार लास्ट 5 साल से 2015 से जो चाय बागान के ऊपर टैक्स है उसको छोड़ दे रहा है। राज्य सरकार ने राशन की जिम्मेवारी ले ली है, राज्य और केंद्र सरकार ने। हाँ, उसके बाद उन्होंने क्या किया है, उन्होंने अभी आज हाउसिंग स्कीम डिक्लेयर किया है, वो भी फिर से जो मालिक है उनका रिस्पॉन्सिबिलिटी ले रहे हैं। मेडिकल कैंप वो लोग भेजते हैं कई बागानों में, मेडिकल का भी उन्होंने रिस्पॉन्सिबिलिटी ले लिया। तो मालिक का जो स्टैट्यूटरी ऑब्लिगेशन है, जो उनका कानूनी जो जिम्मेवारी है, उसकी जिम्मेवारी सरकार ले रही है, मालिक को प्रोटेक्ट कर रही है, मालिक का टैक्स कम कर रही है, ये सब कर रही है। लेकिन वर्कर्स का जो पैसा है वो क्यों नहीं देती है? 135 करोड़ रुपया बाकी है, ये राज्य सरकार के लिए बड़ा रकम नहीं है, तो राज्य सरकार दे और फिर वर्कर से अदाई करे। और दूसरा बात है, इसमें केंद्र सरकार का भी भूमिका है। प्रोविडेंट फंड कमिश्नर केंद्र सरकार का है, टी बोर्ड केंद्र सरकार का है, तो क्यों नहीं प्रोविडेंट फंड कमिश्नर ने इन मालिकों को अभी तक जेल में नहीं क्यों नहीं डाला? उनका पावर भी है, क्षमता भी है उनका, क्यों नहीं डाला उन्होंने?
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational, separate hostels for boys and girls, confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities, pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गत आइतबार हेमिल्टनगञ्ज हाट बजारको दिन बिहान प्राय 10:30 बजे राखेको ठाउँबाटै टोटो रिक्सा चोरेर लगेको घटनाले सम्पूर्ण कालचिनी क्षेत्रमा सनसनी फैलिएको छ।
घटना अनुसार आइतबार हेमिल्टनगञ्ज बजारको दिन बिहान 10:30 बजे बुखिमबारीका एकजना टोटो रिक्सा चालक रूपेश छेत्रीले आफ्नो टोटो सधैँ जस्तो हेमिल्टनगञ्ज बजार लाइनमा राखेर आफ्नो घरको सौदापात गर्न बजार पसेका थिए। बजार गरेर फर्कदा राखेको ठाउँमा टोटो गायब भएको कारण तिनले यसरी आफ्नो टोटो हराएको जानकारी सम्पूर्ण टोटो चालक र युनियनलाई गर्दै प्रत्येक नाकाहरूमा निरीक्षण पनि गरे, तर कतै पनि टोटोको पत्तो नचल्दा अन्ततः कालचिनी थानामा सोही दिन टोटो चोरी भएको प्राथमिकी दर्ता गरेका थिए। उक्त टोटो चोरी भएको सीसीटीभी फुटेज हेर्दा सबै चकित बनेका छन्। सीसीटीभी फुटेजमा चोरहरूमध्ये एकजनाले टोटोमा बसेर टोटोको तार काटेको, टोटो स्टार्ट गरेर गएको दृश्य कैद भएको छ भने हाल पुलिसले उक्त सीसीटीभी फुटेजको आधारमा चोरको खोजी चलाइरहेको कालचिनी थाना सूत्रले जनाएका छन्। यता टोटो चोरी भएको आज 3 दिनसम्म पनि केही पत्तो नलागेकोले सम्पूर्ण टोटो चालकहरू पुनः कालचिनी थानामा आएर थाना प्रभारी अभिषेक भट्टाचार्यलाई गुहार लगाएका छन्। अर्कोतिर टोटो हराएपछि आफ्नो रोजगार यसै टोटोले चल्दै आइरहेको, तर टोटो चोरी भएपछि अब परिवारको भरण पोषण कसरी गर्ने भन्ने चिन्ता लागेको पीडित टोटो चालक रूपेश छेत्रीले दुःख व्यक्त गरेका छन्।
दुखित जो घटना थियो मेरो, मैले कमाई खाने मेरो भाँडै भनौँ, मेरो त्यही टोटोले मेरो संसार चल्थ्यो, मेरो परिवार चल्दैछ, मेरो छोराछोरी छोरालाई मैले अहिले पालपोस गर्ने र पढाउने मेरो त्यही टोटोद्वारा नै मेरो सब कुरो माने पेटको पालाधारी नै थियो। र आज त्यो टोटो एकअर्काले चोरेर लिएर जाँदाखेरि आज म निकै दुखी छु। र प्रशासनलाई मैले साथसाथै एउटा एफआइआर दर्ज दिएर उहाँहरूको सहयोग लिनुको लागि मैले प्रयास गरेँ। र आज भनौँ भने आज मङ्गलबार, आजको 3 दिन बितिसक्यो र पनि माने त्यो मेरो टोटोको कुनै अत्तोपत्तो नै लागेको छैन। र मलाई आशा छ पुलिस प्रशासनद्वारा मेरो त्यो कमाई खाने भाँडो चाहिँ उहाँहरूले माने सही रूपमा मेरो माने सही जग्गामा ल्याएर दिन्छ भन्ने म पूर्ण आशा राखेको छु।
नेपाली साहित्यका वरिष्ठ दिवंगत साहित्यकार स्वर्गीय हाइमन दास राई किराँतको 103औं जन्म जयन्ती हाइमन दास राई किराँतद्वारा नै 1956 सालमा स्थापित गरेको नवयुग नेपाली पुस्तक मन्दिर गोरुबथानले उत्तरैमा हाइमनदास राई किराँतको निजी वासस्थान रूपधेनु विश्राम कक्षमा संस्थाका सचिव समीर राई शान्तिको सभापतित्वमा पालन गरियो।
श्री किराँतको तस्बिरमा धूपदीप प्रज्वलन साथै माल्यार्पणपछि श्री किराँतको समाधिमा गएर नवयुग नेपाली पुस्तक मन्दिर लगायत गाउँलेहरूको पक्षबाट खदामाला लगाएर श्री किराँतलाई स्मरण गरियो। पुनः रूपधेनु विश्राम कक्षमा गई नवयुग नेपाली पुस्तक मन्दिरका सभापति तेन्हाङ राईले श्री किराँत बितेर गएपछि नेपाली साहित्यमा ठूलो क्षति भएको महसुस गरेको बताए। यस जन्मजयन्ती कार्यक्रममा नवयुग नेपाली पुस्तक मन्दिरका सचिव कृति राई अनि श्री किराँतका परिवारका सदस्यहरू पनि उपस्थित रहेका थिए। यसरी नै साझा साहित्य संरक्षण संस्था गोरुबथानले पनि युद्धवीर उच्चतर माध्यमिक विद्यालय स्थित अडिटोरियम हलमा संस्थाकै सभापति तरुण राईको अध्यक्षता तथा मुख्य अतिथि युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक सञ्जय बराइलीको उपस्थिति साथै विशिष्ट अतिथि अनि अतिथिहरूमा शिक्षक शिक्षिकाहरू विजय ब्लोन, सीतम मोक्तान, लिनामित लेप्चा, अशोक विश्व आदिको उपस्थितिमा श्री किराँत जयन्ती पालन गरियो। त्यसरी नै सन्त फ्रान्सिस अङ्ग्रेजी स्कुलमा पनि श्री किराँतको जन्मजयन्ती पालन गरियो। उक्त जन्मजयन्ती कार्यक्रममा हाइमनदास राई किराँतको कवितालाई सन्त फ्रान्सिस अङ्ग्रेजी स्कुलका डाइरेक्टर जोन ब्रिटो ब्यानर्जीले सङ्गीत भरेको गीतलाई ममता राईले गाएर प्रस्तुत गरिन्। साथै विशेष रूपमा आजको जन्म जयन्ती बारेमा नवयुग नेपाली पुस्तक मन्दिरका प्रकाशक सचिव समीर राई शान्तिले अधिक जानकारी दिएका छन्।
आगामी 14 फरवरी कालेबुङ जिल्ला गठनको चौथो वर्षगाँठलाई भव्यतापूर्वक पालन गर्दै जिल्ला गठन समितिले त्यस दिन मेला ग्राउन्डमा रंगारंग कार्यक्रम गर्ने तयारी गरिरहेको छ।
कार्यक्रममा प्रमुख आकर्षणको रूपमा नेपालकी गायिका मेलिना राईले आफ्नो प्रस्तुति दिने भएको छ। यसबारे खड्क छेत्रीले अधिक जानकारी दिएका छन्। यसका साथै उक्त समारोहलाई केन्द्र गरी दिउँसो कालेबुङ नटराज नृत्य एकाडेमीको सौजन्यमा नृत्य प्रतियोगिता पनि आयोजना गरिएको छ। यस प्रतियोगितामा विजेता अनि उपविजेतालाई नगद पुरस्कार क्रमशः 50,000 अनि 30,000 रुपैयाँ प्रदान गरिनेछ। प्रतियोगिताबारे अकादमीका निर्देशक निडेनला लेप्चाले विस्तृत रूपमा जानकारी गराएका छन्।
कोअर्डिनेटर्स यहाँ समक्ष विशेष गरी हुकेशले निरन्तर 4 वर्षदेखि आयोजना गर्दै आइरहेको भ्यालेन्टाइन्स भोइस अफ the इयरको ग्रान्ड फिनाले सम्बन्धी यहाँ समक्ष एउटा सानो सूचना साथै निमन्त्रणा लिएर आएका छौँ। 4 वर्षदेखि लगातार हुकेशले एउटा सामाजिक संस्था भएर सम्पूर्ण नर्थ बेङ्गल रिजनमा कुनै पनि एउटा सोसियल अर्गनाइजेसनले निरन्तर रूपमा गरिरहेको सबैभन्दा ठुलो साङ्गीतिक प्रतिस्पर्धा सिङ्गिङ कन्टेस्टको यो ग्रान्ड फिनालेमा यहाँहरू सबैलाई हामी आएर यसको आनन्द उठाउने, यसको मनोरञ्जन लिने यहाँबाट हामी यहाँलाई निमन्त्रणा दिँदछौँ। विशेष गरी हाम्रो यस क्षेत्रको कलाकारहरूलाई, विशेष गरी जो सङ्गीतमा रुचि राख्दछ उनीहरूलाई प्रोत्साहन दिन, साथै यस कार्यक्रमद्वारा हुकेशले कसरी समाजसेवा गरिरहेका छन्, समाजसेवा गर्नुको निम्ति धेरै धेरै पैसा रुपियाँ हुनु पर्दैन, कुनै एउटा निर्दिष्ट उमेर पुग्नु पर्दैन, कुनै अवकाश प्राप्त हुनु हुँदैन, तर हामी जहाँ छौँ जस्तो छौँ त्यही अवस्थामा नै हामीले समाजमा सेवा पुर्याउन सक्छौँ, एकअर्कालाई माया र प्रेम गर्न सक्छौँ भन्ने सन्देश पनि त्यस दिन हामी दिनको निम्ति यहाँहरू सबैलाई निमन्त्रणा गर्दछौँ। अनि यो भ्यालेन्टाइन्स भोइस अफ the इयरको grand finale मात्र नभएर त्यस दिन हामी समक्ष अझ अन्य कार्यक्रमहरू पनि रहेको छ, जस्तै हाम्रो समाजमा विभिन्न क्षेत्रमा आफ्नो कार्यद्वारा सेवा पुर्याइरहनुभएका यस्ता तीनजना व्यक्तिहरूलाई पनि हामी त्यस दिन सम्वर्धना जनाइरहेका छौँ। त्यस दिन कार्यक्रममा आएर यहाँले उहाँहरूलाई पनि चिन्न सक्नुहुनेछ। साथै हाम्रो भ्यालेन्टाइन्स भोइस अफ the इयरको पहिलो सिजनदेखि नै यस दिन हामीले हाम्रो समाजको, हाम्रो क्षेत्रको एक यस्तो जोडीलाई पनि सम्वर्धना गर्ने गर्दछौँ जसले चाहिँ समाजमा एउटा प्रेमको अनि एउटा दाम्पत्य जीवन कसरी बिताउन सकिन्छ त्यसको निम्ति उहाँहरू प्रेरणा बनेका छन्। उहाँहरूलाई एउटा प्रेरणाका स्रोत मानेर यस वर्ष पनि हामीले एउटा यस्तो जोडीलाई चयन गरेका छौँ हाम्रो कमिटीद्वारा, जसले चाहिँ आफ्नो दाम्पत्य जीवनको 70 सालसँगै बिताइसक्नु भएको।
पश्चिम सिक्किम अन्तर्गत ताकुथाङ छुचेन जिपिओको माङबीर भन्ज्याङमा आज माङबीर भन्ज्याङ कृषि प्रगति फार्मर्स क्लबको स्थापना दिवसको समापन कार्यक्रम सम्पन्न भयो।
स्मरण गराइन्छ, उक्त कार्यक्रम गत 1 फरवरीदेखि आरम्भ भएको थियो भने यस क्लबले विभिन्न अवसरमा विभिन्न प्रकारका सामाजिक कार्यहरू पनि गर्दै आएको छ। त्यसरी नै आजको कार्यक्रममा सोरेङ च्याखुङ समष्टिका एसकेएम पार्टीको सीएलसी अध्यक्ष विनोद बस्नेत मुख्य अतिथि रहेका थिए। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा अखिल सिक्किम सरकारी चालक संघका महासचिव एवं उत्तर पूर्वीय सरकारी चालक संघका कार्यकारी अध्यक्ष गौतम तामाङ विशिष्ट अतिथि रहेका थिए। कार्यक्रममा आयोजक समितिका उपाध्यक्ष ओङदोर्जे तामाङले माङबीर भन्ज्याङ कृषि प्रगति फार्मर्स क्लबको प्रतिवेदन प्रस्तुत गरेका थिए। सांस्कृतिक नृत्य आदि रहेको यस कार्यक्रममा जैविक कृषि बागवानी आधारित सरसामानहरू पनि प्रदर्शनी एवं बिक्रीको लागि राखिएको थियो। यस्तै प्रकारले कार्यक्रममा मुख्य अतिथि विनोद बस्नेतले आयोजक क्लबको प्रशंसा गर्दै क्लबलाई कसरी अगाडि बढाउन सकिन्छ यस विषयमा बताएका थिए। यस कार्यक्रममा आयोजक समितिले स्थानीय प्रगतिशील कृषिगण, समाजसेवक र साहित्यकारहरूलाई पनि अभिनन्दन पत्र प्रदान गरेर सम्मान जनाएको थियो। कार्यक्रमको मुख्य आकर्षणको रूपमा रहेको टाइगर फोर्ट फुटसल प्रतियोगिताको फाइनल खेलमा सृजन्स बोइजलाई पराजित गरेर युआरएफसी ताफेल विजयी भयो भने खुल्ला भलिबल प्रतियोगितामा रदु खान्डुलाई नामगेल बोइजले पराजित गर्यो। आयोजक समितिका सदस्य हेमकुमार छेत्रीले सञ्चालन गरेको यस कार्यक्रममा आयोजक समितिका अध्यक्ष सीबी राईले स्वागत सम्भाषण राखेका थिए भने संयुक्त सचिव डीबी राईले धन्यवाद ज्ञापन गरेका थिए। यस अवसरमा एसके लाइभसँग कुराकानी गर्दै कार्यक्रमको औचित्य आदि विषयमा आयोजक समितिका अध्यक्ष सीबी राईले अधिक जानकारी गराएका छन्।
विशेष हामीले यो कृषि प्रगति फार्मर्स क्लबको स्थापना दिवस हामीले जो फेब्रुअरी 1 तारिकदेखि 11 तारिकसम्म, आजको तारिकसम्म हामीले यो योजना गरेको छौँ। विशेष यसको उद्देश्य के छ भने हाम्रो जति पनि यहाँ गाउँका कृषकहरूको लागि जो एसएचजीहरू छ, जो संस्थाहरू छ, उहाँहरूको आफ्नो क्रियाकृति कलाहरू आज कतिवटा प्रदर्शन गर्न पाएको छैन, उहाँहरूलाई यो मौका दिनको लागि। र अर्को नम्बर यहाँ के छ भने यो स्पोर्टहरू भइरहेको छ। यो स्पोर्ट किनभने हाम्रो नयाँ युवा पिँढीहरूलाई हामीले लदु पदार्थदेखि छुटकारा दिन लागि हामीले उहाँहरूलाई पनि यसमा इन्भल्भ गरिरहेको छौँ कि सहभागी बनाइरहेको छौँ। उहाँहरूलाई पनि एउटा राम्रो लक्ष्यमा लानको लागि यो खेलकुदबाट पनि उनीहरूलाई धेरै प्रोत्साहन दिनको लागि हामीले यो प्लान गरेको छौँ। र आज यो हाम्रो कृषि प्रगतिको एक स्थापना दिवसको अन्तिम दिन भइरहेको छ है। आज पनि हामीले यो कार्यक्रमलाई गरिरहेको छौँ र भविष्यमा पनि हामीले यस्तो कार्यक्रम गर्ने निर्णय लिएको छौँ।
कम्युनिटी पुलिसिङ अन्तर्गत आज अलिपुरद्वार जिल्ला पुलिसको पहल औ बाह्र बिर्सा पुलिस फाँडीको आयोजनामा कामाख्यागुडी स्थित टोल गेटमा निशुल्क आँखा जाँच शिविर सम्पन्न भएको जानकारी बाराबिर्सा पुलिस फाँडकीका प्रभारी लाक्पा लामाले दिएका छन्।
सिलगढी ग्रेटर लायन्स I हस्पिटलको सहयोगितामा आज उक्त टोल गेटमा जम्मा 203 जनाको आँखा जाँच गरिएको, जसमध्ये 107 जना वाहन चालकहरू रहेको र 31 जनालाई निशुल्क चस्मा पनि वितरण गरिएको थियो। सो अवसरमा कुमारग्राम थानाका आइसी बीडी सरकार लगायत बाराबिसा पुलिस फाँडीका प्रभारी लाक्पा लामा एवं अन्यान्य पुलिस अधिकारीहरूको उपस्थिति रहेको थियो। मुख्यतः कम्युनिटी पुलिसिङ अन्तर्गत नै यो कार्यक्रम गरिएको पुलिस सूत्रले जनाएका छन्।
आज प्रेस गिल्ड मार्फत अभिजित गुप्तद्वारा कक्षा 10 को निम्ति तयार गरिएको गणित विषयको पुस्तकको विमोचन गरियो। यस पुस्तक प्रकाशनको उद्देश्य विद्यार्थीहरूलाई माध्यमिक परीक्षामा मद्दत गर्नु अनि समय बचत गर्नु रहेको अभिजित गुप्तले जानकारी दिएका छन्।
एक्चुअली यो बुक चाहिँ मेरो यो सेकेन्ड एडिसन बुक हो। यसको फर्स्ट एडिसन 2017मा मैले निकालिसकेँ। त्यसलाई मैले टेक्स्ट बुकको आधारमा निकालेको थिएँ 2017मा। वास्तवमा यो किताब निकाल्ने मेन मोटो मेरो चाहिँ के थियो भन्दाखेरि 2017बाट चाहिँ तपाईँको यो माध्यमिकको सिलेबस चेन्ज भएर गयो। अब चेन्ज भएर जाँदाखेरि मेन अब्जेक्टिभ बेस क्वेसन्स आउने भयो 2017देखि। अब अब्जेक्टिभ बेस्ड क्वेसन अटेम्प्ट गर्नुलाई नानीहरूलाई कोर भित्री बुझेको हुनु पऱ्यो नि म्याथमेटिक्स। तपाईँको त्यो यो क्वेसन यो क्वेसन गरेर मात्रै हुँदैन, त्यो जबसम्म म्याटर बुझेको हुँदैन तबसम्म उनीहरूले अब्जेक्टिभ अटेम्प्ट गर्नु सक्दैन। सो मेनली त्यो अब्जेक्टिभ क्वेसन्स अटेम्प्ट गर्नु सकोस् र त्यसलाई बुझ्नुलाई step by step, step by step बुझ्नुको लागि चाहिँ त्यो हिसाबले मैले त्यो एक्चुअली मैले क्लास गर्दा गर्दा आफ्नो क्वेसन ब्याङ्क बनाएको थिएँ, बनाउँदै गएको थिएँ। त्यो क्वेसन ब्याङ्कलाई नै कन्भर्ट गरेर यसलाई मैले आफ्नो बुकमा कन्भर्ट गरेँ।
भागवत कथा वाचिका देवी चित्रलेखालाई आज पुराण आयोजक कमिटी र कालचिनीका श्रद्धालु भक्तजनले भव्य स्वागत जनाएका छन्।
कालचिनी खण्डको भाटपाडा चियाबारीमा भोलिदेखि आरम्भ हुने श्री श्रीमद् भागवत सप्ताह पुराणको निम्ति आज नै कालचिनी आइपुगेकी कथावाचिका देवी चित्रलेखालाई आज पुराण आयोजक कमिटी र कालचिनीका श्रद्धालु भक्तजनले भव्य स्वागत गरेका छन्। भाटपाडा चियाबारीको हिन्दू सनातन गुरु आश्रम मैदानमा भोलिदेखि आरम्भ हुने सप्ताहव्यापी महापुराणको पूर्ण तयारी भइसकेको बताउँदै भोलि बिहान कलश यात्रा सम्पन्न हुने र त्यसपश्चात अपराह्नदेखि महापुराणको भक्तिरस भजन र प्रवचनमा मुख्य अतिथिको रूपमा अखिल भारतीय महायान बौद्ध मानिपा संघका धर्मगुरु खेनछेन रेम्बोर्चे आचार्य साङ्गे लुडो उपस्थित रहने आयोजक कमिटिको मुख्य संयोजक देवकुमार राईले जनाएका छन्।
शहीद जीवन गुरुङ स्मारक खुल्ला नकआउट फुटबल टुर्नामेन्टको फाइनल खेल एउटा रंगारंग कार्यक्रमबीच सम्पन्न गरेको जानकारी सुशोभित गुरुङले गराएका छन्।
ग्लेनबर्न खेल मैदानमा आयोजित उक्त फुटबल टुर्नामेन्टको अवसरमा स्थानीय नानीहरूद्वारा विविध खेल, नृत्य आदि प्रस्तुत गरिएको थियो भने विभिन्न सांस्कृतिक लोकनृत्यहरू पनि प्रस्तुत गरिएको थियो। गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका मुख्य सल्लाहकार सञ्जय थुलुङ मुख्य अतिथि रहेको उक्त कार्यक्रममा गोजोयुमो केन्द्रीय समिति अध्यक्ष अमृत योन्जन, महकुमा समिति सांगठनिक सचिव जितेन राई, विशिष्ट अतिथि लगायत तकदाह गोजोमुमो ग्लेनबर्न समष्टि अध्यक्ष कुमार सुब्बा, महासचिव पुलक मोक्तान, केन्द्रीय समिति सदस्य शरद राई सहितकी आमा पुनम गुरुङ, रनर अफ ट्रफीदाता धनकुमार सुन्दास, ग्लेनबर्न सिम्बोङ चियाबारी प्रबन्धक वर्ग राकेश रामुदामु, सरोज गुरुङ, विकास गुरुङ, स्थानीय विद्यालयका शिक्षक शिक्षिकागण, ग्राम सुधार समाजका पदाधिकारी वर्ग आदिको विशेष उपस्थिति रहेको थियो। सुशोभित गुरुङद्वारा सञ्चालन गरिएको उक्त टुर्नामेन्टमा दार्जिलिङ डाइनोमो बनाम 107 टिए माझ भिडन्त भएको थियो। उक्त फाइनल खेलमा 107 टिएले दार्जिलिङ डाइनोमोलाई 0 को विरुद्ध 2 गोल गरेर शहीद जीवन गुरुङ स्मारक खुल्ला नकआउट फुटबल टुर्नामेन्टको च्याम्पियन ट्रफी हत्याउन सफल बने। रबिन सशङ्कर मुख्य निर्णायक रहेको खेलमा सङ्गीत गुरुङ र रवि गुरुङ सहनिर्णायक रहेका थिए। खेल समापन अवधि आयोजक समितिले उत्कृष्ट खेलाडी टिएका वाङदेन तामाङ, उत्कृष्ट गोलरक्षक दार्जिलिङ डाइनोमोका रोशन सुब्बा, उत्कृष्ट दल Harsing superstar, player of tournament केएफसीका सुमन लेप्चा, गोल स्कोरर लाक्पा तामाङ आदिलाई पारितोषिक प्रदान गरिएको थियो। साथै विजेता दललाई नगद राशि 1 लाख, ट्रफी, पारितोषिक अनि उपविजेता दललाई नगद राशि 50,000, ट्रफी, पारितोषिक मुख्य अतिथि, विशिष्ट अतिथि अनि अतिथिहरूको बाहुलीबाट प्रदान गरिएको थियो भनी सुशोभित गुरुङले जानकारी दिएका हुन्।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।